पिस पार्कमा पहिलो पाइला। टोकियोबाट सामानहरू कसेर हिरोसिमाको लागि साइकलका प्याडलहरू चलाएँ। प्रोफेसर मिनोरु मिसुदालाई फोन पनि गरेँ। उनैलाई भेट्न जाँदैछु हिरोसिमा। उनले मेरो गाउँमा एउटा माध्यमिक विद्यालय भवन निर्माण गरी ठूलो पुण्य कमाएका छन्। असल समाजसेवी। उनलाई त्यही विद्यालयका केटाकेटीको धन्यवाद पुर्याउनु छ। नेपालमा मात्रै उनले 65वटा विद्यालय भवन निर्माणमा सहयोग गरेका छन्। करिब 2 घण्टापछि ओनेमिची सहरको माथि डाँडोमा पुगे। तल चम्किरहेछ सहर। डाँडामा रिसोर्ट जस्ता घरहरू छन्। दिलमा बसेर रिल्याक्स गर्नु पर्यो भनेर पाखोमा हेरेको त पाखाभरि चिहानै चिहान। जापानीहरूको चिहान बस्ती हो सवास उड्यो। यति बेला भगवान पुकारा नै सन्तोष रहेछ। त्यही नै आफूलाई बचाउने धारिलो शब्द रहेछ। मृतात्मालाई बाई बाई गर्दै हिरोसिमातिर हुइकिएँ। मनभरि खुसी र तनभरि उत्साह बोकेर जापानको ऐतिहासिक सहरतिर हानिरहेको छु। 39 डिग्री तापक्रममा शरीर तातो पानीमा चोपलेर निकाले जस्तो भएको छ। हिरोसिमा पुग्न 40 किलोमिटर बाँकी रहँदा प्रोफेसर मिसुदालाई फेरि फोन गरेँ। भाग्यवश उनको घर हिरोसिमाको हागासीमै रहेछ। उनले त्यहीँ पर्खन भने। 6 बजे मात्रै उनी कलेजबाट फर्कने भएकोले पुलिस चौकीमा गएर बस्न भने। म गन्तव्यमा पुगेँ। मनले भन्यो, ओ हिरोसिमा, म आइपुगेँ। बाटोमा भेटिएको एकजना विद्यार्थीको सहायताले म पुलिस चौकी पुगेँ। विद्यार्थीले मलाई चौकीमा बस्न दिन पुलिससँग अनुरोध गर्यो। पुलिसले नमिल्ने बताएपछि त्यो विद्यार्थीले मसँग क्षमा माग्यो। हामी युनिभर्सिटी फर्क्यौँ। 6 बजे म फेरि त्यही पुलिस चौकी छेउ आइपुगेँ। मिसुदा गादीमा आए, परेबाट नमस्ते भन्दै हामीले अङ्कमाल गऱ्यौँ। उनको अत्तर र मेरा पसिनाको बास्नामा हामीले एक अर्कालाई सुकायौँ। मेरो गाउँ पुगेकोले उनी मलाई आफ्नै र आत्मीय लागे। उनको घर पुग्दा आफ्नै नातेदार कहाँ पुगे जस्तो भयो। श्रीमती र कान्छी छोरी झनै आफन्ती जस्ता। बास त्यहीँ भयो। बिहान 10:30 बजीतिर मिसुदा र म पिस मेमोरियल पार्क गयौँ। सबभन्दा पहिले एटम बम डोम हेरेँ मैले। सन् 1945 अगस्त 6 को बिहान 8:15 बजेतिर अमेरिकाले लिटिल बोयलाई यसकै छानामा पड्काएको थियो। त्यति बेला यो भवन हिरोसिमा प्रिफेक्चर इन्डस्ट्रियल हल थियो। आजसम्म पनि त्यो घर एटम बमले ध्वस्त पार्दाकै अवस्थामा रहेछ। पार्कभित्र मान्छेहरू साँच्चीकै शान्ति मनाइरहेका छन्। Child peace monument, literally monument, monument of prayer, atom bomb, peace ball, peace clock tower, peace memorial museum पनि अवलोकन गर्नुपर्ने रहेछन्। लगत्तै घुम्दै आएका पत्रकारहरूसँग मेरो अन्तर्वार्ता भयो। उठी उठी चुगोकु सिम्बुन र योमिउरी सिम्बुन पत्रिकाको लागि। त्यसपछि एटम बम भिक्टिममा पुगेर मौन प्रार्थना गरियो। त्यहाँ घुम्न आएका साना विद्यालयका चिचिलाहरूलाई प्रोफेसर मिसुदाले मेरो परिचय गराए। मेरो विश्व साइकल यात्रालाई लिएर भुराभुरीले प्रश्न पनि गरे। यो पिस मेमोरियल म्युजियम हो, प्रोफेसर मिसुदाले भने। यहाँ सन् 1945मा बमले ध्वस्त पारिनु अघिको हिरोसिमा, ध्वस्त पारिँदाको क्षण र वर्तमान हिरोसिमाको अन्तरलाई नियाल्न सकिन्छ। ध्वस्त हुँदाको अवस्था, त्यसपछिको मृत्यु मेला अनि मरुभूमि सरह मानव चिहानलाई नियाल्दा आफूलाई साहसी ठान्ने मेरो पनि आङ जिरिङ्ग भयो। समुद्र र पहाडलाई अङ्कमाल गरेको यो सुन्दर गाउँ सायद स्वर्गको एउटा टुक्रा थियो होला। बम खसालिएको ठाउँमा रेड बल झुन्ड्याएर राखिएको छ। उक्त बम 580 मिटर माथिबाट उछिटिएर 5 किलोमिटर वरपरसम्म ध्वस्त पार्ने गरी पड्काइएको थियो। हिरोसिमामा त्यतिखेर 35 लाख बासिन्दा थिए अरे, जसमध्ये 1,40,000 तत्कालै मृत्युको मुखमा पुगेका थिए अरे। कल्पनै गर्न नसकिने विभत्सता। कति कुहे होलान् लासहरू, कति गनाए होला हिरोसिमा। 120 इन्च लामो तथा 9000 पाउन्ड तौल भएको उक्त बम विस्फोटपछि त्यहाँको तापक्रम 1300 डिग्री सेन्टिग्रेड पुगेको थियो रे। बाँचेका हजारौं मान्छे पनि अति तातेका कारण सिधै रोस जस्ता भएका थिए रे। बमले ध्वस्त पारिएका भाग र मान्छेका अङ्गहरूलाई म्युजियममा सजाएर राखिएको छ। जलेर जमेको सिसा र इट्टाका डल्ला फलामभन्दा पनि कडा देखिन्छन्। लिटिल बोय बमको स्वरूप पनि त्यहाँ हेर्न सकिन्छ। 150 यान तिरेर आफूले सुन्न चाहेको भाषामा तत्कालीन आवाज र चित्कार सजिलै सुन्न सकिन्छ। सानो स्कुले केटाको स्वरमा त्यो हृदय विदारक घटनाको प्रत्यक्ष जस्तै वर्णन सुन्दा मन नपग्लिने कुन मान्छे होला र? कति मानिसहरू आफ्नै आफन्तीका काखमा दौडिरहेका थिए रे। बमको छर्राले निस्केको आफ्नै आँखा हातमा समातेर हिँडिरहेका थिए रे। बाँच्यो भने जोड्न मिल्ला भन्दै छुट्टिएको आफ्नै हात समाउँदै भगवानलाई अर्को जीवनका निम्ति पुकारा गरिरहेका थिए रे। केटो बोलिरहेको थियो। हेरे मिसुदाको अनुहार। आँसुले उनको छाती पुरै भिजेको थियो।
मेरा दाजु पनि यस्तै छटपटी र पीडाले मरे होलान्, रुँदै मिसुदाले भने। म जीवनमा यहाँ नआउने सङ्कल्प गरेको मान्छे आज तपाईँसँग आएँ। दाईको आत्माको शान्तिको कामना गर्छु। मिसुदाले यी वाक्यहरू भनिरहँदा अमेरिकीहरूको निर्ममता र बर्बरता सम्झे। मेरा आँखा र मनसँगै रोइरहेका थिए।